नाम पूर्णावती धामी, म ग्रामथान गाउँपालिका। म चाहिँ ग्रामथान गाउँपालिकाको इन्चार्ज र जिल्ला सदस्य पनि छु। र हाम्रो युवा भाइहरूलाई चाहिँ मैले उहाँहरूले चाहिँ पहिला चाहिँ यहाँ कम्युनिस्टै हुनुहुन्थ्यो होइन, त्यसपछि विभाजन हुँदाखेरि उहाँहरू एकदम ठिङ्ग भएर उठ्नुभयो। त्यसमा चाहिँ म ग्रामथानलाई चाहिँ एकदम बधाई दिँदैछु, एकदम धन्यवाद, हृदयदेखि धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अलिकति हाम्रो युवा साथीहरू चाहिँ अलिकति ग्राम थामकै साथीहरू चाहिँ यता आउनु त। तपाईँहरू
बधाई दिँदैछु। र त्यो युवा भाइहरूले चाहिँ हामीलाई एकचोटि हाम्रो कमरेडसँग भेट गराइदिनु हुन्न भनेर चाहिँ आग्रह गरेपछि मैले यशोदा दिदी, माने यशोदा दिदीलाई चाहिँ मैले फोन गरेर, दिदी हाम्रो ग्रामथानको
युवा साथीहरूले यो पार्टीको अध्यक्ष कमरेड अनि हाम्रो पार्टीको इन्चार्ज भीम कमरेड, सम्मान हुनेवाला मुख्यमन्त्री अनि हाम्रो पार्टीको केन्द्रीय सदस्य, प्रदेशको अध्यक्ष भनिका कमरेड, केन्द्रीय सदस्य।
व्यक्तित्वहरूलाई सर्वप्रथम त म यस पण्डालभित्र आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो फाउन्डेसनको सचिव कार्यक्रम सञ्चालन गर्न सुरु गरिरहेको छु। आजको यस हाम्रो कार्यक्रममा भरतमोहन अधिकारी स्मृति फाउन्डेसनका उपाध्यक्ष आदरणीय सोम पाण्डे, माननीय आदरणीय माननीय उपस्थिति छ, उहाँलाई तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको निकै अगाडि आइसकेका छौँ। म भीम आचार्य, नेकपाका स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 1 का 2 या 3 मिनटमा समयलाई हामीले धेरै ख्याल गरेका छौँ। 2 या 3 मिनटमा भरतमोहनको जो समकक्षी पनि हुनुहुन्छ, ऐतिहासिक सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले श्रद्धेय भरतमोहन अधिकारीसँग विभिन्न सङ्घ संस्थामा बसेर काम गरेको उहाँसँग अनुभव पनि छ। त्यसकारण 2 या 3 मिनटमा आफ्ना धारणाहरू, आफ्ना कुराहरू।
केशव गौतमजीले म बिहान मर्निङ कार्यक्रममा म हिँडिरहेँ, तपाईँ आइदिनु पर्यो भने र आज मलाई खुसी लाग्यो। उहाँले विष्णुमाया पुस्तकालयको अन्त भरतमोहन फाउन्डेसनले तपाईँहरू सबैलाई लभजीको पनि नाम लिनुभयो।
शब्द आफैमा काफी छ आमा। उहाँले आमा बोलको गीत गाएर गइसक्नु भएको छ। हामीसँग वक्ताहरू अब हुनुहुन्न, हामीले कार्यक्रमलाई भद्दा बनाएनौँ। अब हाम्रो वक्ता एकैचोटि हाम्रो आदरणीय प्रमुख अतिथि नै हो। त्योभन्दा अगाडि हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउँछौँ। सम्मान कार्यक्रमलाई सहयोग गर्न अस्तिदेखि सहयोग गर्नुहुने अर्का ज्येष्ठलाई तयारी अवस्थामा बसिदिनु हुन, यो सम्मानको रीति के के कसो छ सबै मिलाएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आजको यस
आसन ग्रहण गर्नुभएका समाजका अत्यन्तै लब्ध प्रतिष्ठित आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा हाम्रा सामु सहभागी हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज मलाई गौरव बोध भइरहेको छ तपाईहरू सँगसँगै यस कार्यक्रममा सहभागी हुने मौका पाउँदा। विराटनगरको यो भूमि, जुन भूमिमा भरतमोहन अधिकारीको नाम अत्यन्तै सम्मानित रूपमा जोडिएको छ, विराटनगरसँग उहाँको नाम गाँसिएको छ। जन्म उहाँको महोत्तरी जिल्लाको भवरपुरामा, सही हो, भए तापनि यो विराटनगर यसै हामीले बुझ्दाखेरि पनि अधिकारीहरू र कोइरालाहरूको नगरको रूपमा परिचित भएको यो ठाउँ हो। प्राय हाम्रा देशका विभिन्न नगरहरू त्यतिखेरका सम्मानित व्यक्तित्वहरूको उपस्थितिले, त्यो परिवारको उपस्थितिले गुलजार हुने गरेको थियो। म पनि तराईकै यस्तै जिल्ला रौतहट जिल्लामा जन्मेको हुँ। जन्मिन त मैले रौतहट जिल्लामा जन्मे, राजनीतिको सुरुवात पनि त्यहीँ गरेँ, आफ्नो अध्ययनको सुरुवात पनि त्यहीँ गरेँ। अनि पछि गएर वीरगञ्जमा मैले जब कलेजको शिक्षा हासिल गर्न थालेँ, त्यतिखेर कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो जगतमोहन अधिकारी। जगतमोहन अधिकारी त्यतिखेर ठाकुरराम कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो र म त्यतिखेर आइकमको विद्यार्थी थिएँ। 2025 सालमा, 2026 सालमा, अनि त्यसै क्रममा म 2028 सालमा विराटनगर आइपुगेँ। विराटनगरको मिल्स एरियामा मैले नेपाल ब्याङ्कको जागिर पनि गर्थेँ अनि महेन्द्र मोरङ कलेजमा म बिकममा शिक्षा पनि लिने गर्दथेँ र बेलुका बेलुका म मजदुरहरूको, जुट मिलका मजदुरहरूको घर घरमा, हाम्रो शम्भु शाहजी पनि सम्भवतः उहाँकै नाम होला, उहाँको उपस्थिति होला, उहाँ जस्ता मजदुरहरूको घर घरमा बस्ती बस्तीमा म राजनीतिक क्लास लिने गर्दथेँ। त्यतिखेरको विचार, त्यतिखेर म सुरुमा पुष्पलाल समूहबाट प्रभावित भएको थिएँ, तर पछि गएर अब नयाँ बाटो अपनाउनु पर्छ भन्ने सोचेर नयाँ राजनीतितर्फको यात्रा प्रारम्भ गरेको थिएँ। म वीरगञ्जको प्रसङ्गलाई अगाडि सार्दाखेरि मैले यो चर्चा पनि गर्नुपर्दछ। 2026 सालमा मैले वीरगञ्जमा आमोद अधिकारीजीको घरमा आदरणीय मनमोहन अधिकारीजीसँग मेरो पहिलो भेटघाट भएको थियो। एकातर्फ जगतमोहन अधिकारी, अर्कोतर्फ मनमोहन अधिकारी, अनि पछिल्लो कालमा जब हामी संविधान बनाउने क्रममा अगाडि बढ्यौँ 2047 सालदेखि भरतमोहन अधिकारी, अधिकारीहरूसँग कोही सम्बन्ध अटुट रूपमा गाँसिएको छ। अधिकारीहरूले सबै सम्झे हुन्छ, अधिकारीसितको सम्बन्ध मेरो पनि घनिष्ठ रूपमा जोडिएको छ। यस अर्थमा भरतमोहन अधिकारी र म सँगसँगै हामीले 2047 सालको संविधान निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेका थियौँ। र मैले विराटनगरको रानीको प्रसङ्ग किन जोडेको भन्दाखेरि मेरो राजनीतिक उचाइ, सङ्गठनको नयाँ निर्माण, यो सबै कुराको श्रेय यो जिल्ला मोरङलाई जान्छ, यो भूमि विराटनगरलाई जान्छ। त्यस हुनाले विराटनगरवासीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यतिखेर हामी थोरै व्यक्तिहरू थियौँ, छुट्टै समूहमा हामी आबद्ध भएका थियौँ। कम्युनिस्ट पार्टी चिरा चिरा भएको थियो, एउटा समूह पुष्पलालको नेतृत्वमा अगाडि बढिरहेको थियो, अर्को समूह मनमोहन अधिकारीको नेतृत्वमा अगाडि बढिरहेको थियो, सानो समूह डीपी अधिकारीको नेतृत्वमा अगाडि बढिरहेको थियो। अनि त्यसै क्रममा हामीले मोरङमा नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी लेनिनवादी स्थापना गर्यौँ र 2028 सालदेखि म त्यही सङ्गठनमा आबद्ध भएँ। र आबद्ध हुँदाखेरि हामीले त्यतिखेर मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा र चारु मजुमदारको लाइन लिएर अगाडि बढिरहेका थियौँ। हामी त्यतिखेर नक्सलपन्थी आन्दोलनबाट प्रभावित भएका थियौँ। अनि पछिल्लो कालमा अनि त्यसै क्रममा चीनमा चलेको सांस्कृतिक क्रान्तिबाट प्रभावित भएका थियौँ र त्यसै क्रममा हामीले झापा आन्दोलनको जब खबर सुन्यौँ अनि झापा आन्दोलनबाट पनि हामी अभिप्रेरित भएका थियौँ, हामी उत्साहित भएका थियौँ, हामी अगाडि बढिरहेका थियौँ। त्यही अगाडि बढ्ने सन्दर्भमा नै मोरङका हामी क्रान्तिकारीहरू त्यतिखेर हामी सानो सङ्ख्यामा थियौँ। त्यतिखेर मनमोहन अधिकारीजीको समूहमा अगाडि बढ्नुभएका एक से एक यहाँ व्यक्तित्वहरू हुनुहुन्छ। अहिले मैले धेरै चर्चा गरिरहनु पर्दैन। वास्तवमा त्यतिखेर मनमोहन अधिकारीको समूह पूर्व कोशी प्रान्तीय कमिटीको रूपमा पूर्वीय भेगमा आफै विस्तारित थियो, सङ्गठित थियो र विभिन्न युवाहरूलाई आकर्षित गरिरहेको थियो। तर सँगसँगै अर्को विद्रोही तबकाको रूपमा झापाका क्रान्तिकारीहरू अगाडि बढिरहेका थिए। हामी मोरङकाले झापाका ती क्रान्तिकारीसँग सम्पर्क गर्यौँ, नयाँ सङ्गठन बनाउनु पर्ने आवश्यकता महसुस गर्यौँ। त्यो नयाँ सङ्गठन बनाउने कामको अगुवाई हामी दुईजनाले गरेका थियौँ, झापाबाट सिपी मैनालीले र मोरङ जिल्लाबाट मैले, हामी दुईजनाले सुरु गरेका थियौँ। नयाँ यात्रा प्रारम्भ गर्नुपर्छ भनेर सङ्कल्प गरेका थियौँ र त्यसको पहिलो बैठक मेरै निवास रानी मोरङ जिल्लामा यही विराटनगरमा भएको थियो। अनि त्यही 2031 सालमा बसेको पहिलो बैठकपछि 2032 सालको जेठ महिनामा महेन्द्र मोरङ कलेजको अगाडिपट्टिको एउटा घरमा मनोहर भन्ने साथी, मजदुर साथीको डेरा थियो। त्यही डेरामा हामी देशैभरिका मानिस भेला भयौँ। देशभरिका कतिजना भेला भयौँ थाहा छ? 6 जना। देशैभरिका भेला भएको भनेको जम्मा 6 जना, आउनु पर्ने जम्मा जम्मै 8 जना। 8 जना मध्ये 6 जना भेला भयौँ र सङ्कल्प गर्यौँ नयाँ पार्टी बनाउनु पर्छ, यो आन्दोलनलाई सङ्गठित गर्नुपर्छ, यो सङ्गठनलाई देशव्यापी रूपमा फैलाउनु पर्छ, युवाहरूलाई यसमा आकर्षित गर्नुपर्छ र सँगसँगै जनताका पीडा वेदनाहरूलाई हामीले महसुस गरेर त्यसलाई सम्बोधन गर्नका लागि जनतामा चेतना जगाउनुपर्छ, सङ्गठित गर्नुपर्छ, आन्दोलित गर्नुपर्छ अनि आफ्नो भाग्यको फैसला जनता आफैले गर्नुपर्दछ। त्यो भावना लिएर हामी पवित्र भावना लिएर अगाडि बढ्यौँ र त्यो भावना लिएर अगाडि बढ्ने सिलसिलामा अनि जब अब नोकरी छोड्नु पर्ने भयो, नोकरी छोड्नु पर्ने बेलामा मलाई आमाको चिन्ता त्यो बेलामा आयो। मलाई जन्म दिने आमा, मलाई जन्म दिने बुवा, ती आमा बुवाका 6 जना सन्तान, ती 6 जना सन्तान मध्येको जेठो छोरा म, जागिर गरिरहेको छोरा। बाबुले आमाले कत्रो ठुलो आशा गरिरहेका हुन्छन्, अब मैले जागिर छोड्नु पर्यो, अब जिन्दगी र जीवन पुरै राजनीतिमा समर्पित गर्नु पर्यो भन्ने जब प्रस्ताव आयो, सीपी मैनालीजीले प्रस्ताव ल्याउनु भयो, मैले सोचेँ आमालाई कति पीडा हुने होला, कत्रो ठुलो आशाले हामीलाई हुर्काउनु भयो, जन्माउनु भयो, अनि जन्माएको हुर्काएको छोराले बाबु आमालाई चटक्कै बिर्सेर त्यो मायालाई परित्याग गरेर अब नयाँ जीवन समर्पित भएर गरेर जीवन जोखिममा राखेर मृत्युसँग जुझ्ने आँट गरेर सबै खालका अप्ठ्याराहरूलाई सामना गर्ने सङ्कल्प बोकेर अगाडि बढ्दाखेरि परिवारमा के असर पर्ला भन्ने मेरो मनमा धेरै प्रश्न खडा भए। आज त्यसै सन्दर्भमा हाम्रा जेबी तुरेजीले जब गीत गाउँदै हुनुहुन्थ्यो, मेरो आँखाबाट आँसु बग्यो। आमालाई सम्झेँ मैले सम्झेँ आमालाई कति ठुलो आशा हुन्छ छोराछोरीहरूप्रति, आमा बुवालाई ठुलो अपेक्षा हुन्छ छोराछोरीहरूप्रति। त्यसो हुनाले पनि आज ज्येष्ठ नागरिकहरूलाई सम्झेर सम्मान गर्नका लागि भरतमोहन अधिकारी फाउन्डेसनको तर्फबाट जुन पहल लिनुभएको छ, त्यतिखेर पनि मनमोहन अधिकारी उहाँको सङ्गठनको तर्फबाट, फाउन्डेसनको तर्फबाट जुन पहल गरिएको थियो, त्यो पहल गर्दाखेरि पनि त्यो पहल गर्ने व्यक्ति भरतमोहन अधिकारी नै हुनुहुन्छ। त्यसो हुनाले हामी भन्ने गर्दछौँ, बाबु आमालाई कहिले पनि नबिर्स, बाबु आमाको मायालाई कहिले पनि तिमीले कुठाराघात गर्ने काम नगर। त्यो गर्यौ भने आज तिमी छोरा छोरी छौ, भोलि तिमी नै बाबु आमा बन्नुपर्ने हुन्छ। अनि भोलि बाबु आमा भएपछि तिम्रा छोरा छोरीले पनि त्यस्तै व्यवहार गरे भने के होला, विचार गर। त्यसो हुनाले यो प्रत्येक छोरा छोरीहरूले सम्झाउनु पर्ने कुरा के हो भने बाबु आमा भोलि आफू पनि बन्नुपर्छ। आज जुन बाटो तिमीहरूले अँगाल्नेछौ, भोलि त्यही बाटो तिम्रा छोराछोरीले अँगाल्नेछ। त्यसो हुनाले राम्रो सम्मान गर बाबु आमालाई, माया गर हजुरबुवा हजुरआमालाई। तिनै हजुरबुवा हजुरआमाको कारणले, तिनै आमा बुवाको कारणले छोरा छोरीहरू, नाति नातिनाहरू हुर्केका हुन्छन्, पढेका हुन्छन्, ज्ञानी हुन्छन्, बुद्धिमान हुन्छन्, चेतनशील हुन्छन्, राम्रो बाटो अँगालेका हुन्छन् अनि दुनियाँले मान सम्मान गरेका हुन्छन्। त्यसो हुनाले जन्म दिने बाबुआमालाई बिर्सिनु हुँदैन। यस अर्थमा म हाम्रो लोकगायक जेबी तुरेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा त्यो बेलाको इतिहासको चर्चा मैले धेरै गराउनु पर्ने आवश्यकता छैन। आज म यही प्रसङ्गमा मात्रै तपाईँहरूको बिचमा केही राख्न चाहन्छु। आज लिनाले मलाई धेरै आग्रह गरेर लिमाले बोलाएको हुनाले, यो फाउन्डेसनले मलाई सम्झेको हुनाले र विराटनगरमा यो कार्यक्रम भएको हुनाले, यसले तानेको हुनाले पनि म आएँ। अहिले तपाईँहरूलाई थाहा छ हामी अत्यन्तै व्यस्त छौँ। हामी अत्यन्तै अत्यन्तै आफ्नै काममा यति धेरै व्यस्त छौँ कि बिहानदेखि बेलुकासम्म खान फुर्सद छैन। यो किन यो अवस्था भयो भने अरू कसैले होइन, यही पार्टीभित्रका मान्छेको कारण। राम्रा मान्छे जन्मिँदाखेरि सबैलाई सुख हुँदो रहेछ, नराम्रा मान्छे जन्मिँदाखेरि सबैलाई दुःख मात्रै हुँदो रहेछ। त्यसो हुनाले बाबुआमाले पनि राम्रो सन्तान जन्माउनु पर्छ। के थाहा र जन्मिँदाखेरि यो सन्तान राम्रो हुन्छ कि नराम्रो हुन्छ। त्यसो हुनाले अचेल त म सुन्दछु कि डाक्टरका अस्पतालमा जन्माउँदाखेरि पनि हेर्छन् रे, ज्योतिषीलाई देखाएर 8 बजेर 5 मिनटमा जन्माउने कि 8 बजेर 35 मिनटमा जन्माउने हिसाब किताब गरेर जन्माउँछ। त्यसको अरू केही अर्थ होइन।
त्यसको एउटै अर्थ के हो भने सन्तान सबभन्दा पहिले स्वस्थ हुन्, दोस्रो सन्तान बुद्धिमान हुन्, ती सन्तानले राम्रो गरून्, आफ्नो निम्ति पनि गरून्, बाबु आमाको निम्ति पनि गरून्, यही भावना हुन्छ बाबु आमाको मनमा। त्यसो भएको हुनाले पनि यी सबै कुराको सन्दर्भमा बाबु आमाको दिल अत्यन्तै पवित्र हुन्छ, अत्यन्तै अत्यन्तै धेरै कुनै निस्वार्थ हुन्छ, कुनै स्वार्थ लुकेको हुँदैन। बाबु आमालाई छोराछोरीले दुःख दिँदाखेरि पनि मेरो सन्तानलाई नराम्रो नहोस् भन्ने चाहिरहेका हुन्छ। यो भावनालाई छोराछोरीले, नाति नातिनाहरूले सम्झिनु पर्दछ। यस अर्थमा जुन अहिले वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई यो प्रतिष्ठानले पनि सम्झेको छ, यो सम्झिनेको पछाडिको कारण कमरेड भरतमोहन अधिकारीको ज्येष्ठ नागरिकप्रतिको एउटा जिम्मेवारी बोधको भावना पनि हो। त्यतिखेर जब 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वको सरकार नेपाल कम्युनिस्ट पार्टी एमालेको अल्पमतको सरकार बनेको थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, म उप प्रधानमन्त्री थिएँ, भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। र त्यतिखेर हामीले खास गरेर भरतमोहन अधिकारीजीले वृद्धहरू, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने एउटा प्रस्ताव अगाडि सार्नु भएको थियो। त्यसै गरी आफ्नो गाउँ आफै बनाऊ अभियान, प्रत्येक गाउँका जनतालाई कसरी कल्याण गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ, गाउँको विकास गर्न सकिन्छ, गाउँलाई साधन स्रोत दिने हो भने त्यहाँका जनतालाई परिचालित गर्न सकिन्छ भन्ने त्यो सोच राखेर थोरै रकम भए पनि 3 लाख रुपियाँ प्रत्येक गाउँमा पठाइएको थियो। त्यही रकम अहिले आएर 30 करोड भएको छ। पहिलो बीजारोपण 2051 सालमा भएको थियो। प्रत्येक निर्वाचन क्षेत्रमा त्यतिखेर झन्डै झन्डै 1.5 करोड रुपियाँ दिइएको थियो। अहिले निर्वाचन क्षेत्रमा त करोडौँ करोडको रकमहरू जाने गरेको छ। त्यो सबै सोचाइ, त्यो दीर्घकालीन सोच कसले राखेको थियो भने त्यो मनमोहन अधिकारी र भरतमोहन अधिकारी र हामीले राखेका थियौँ। त्यसो हुनाले परसम्मको जसले कुरा सोध्छ, आम जनताको हित र कल्याणको कुरा सोध्छ, देश विकासको कुरा सोध्छ, त्यही मान्छे असल मानिस हुन्छ। त्यसो हुनाले मनमोहन अधिकारीले भन्नुहुन्थ्यो, मलाई अरू कुराको हिसाबले सम्झिनु परेन, एउटा असल नागरिकको रूपमा र असल मानिसको रूपमा सम्झिदिएको छ। हो, त्यस्तै व्यक्तिको भाइको रूपमा रहनुभएका, भाइ रहनुभएका भरतमोहन अधिकारी उहाँको बेग्लै व्यक्तित्व थियो। त्यतिखेर मैले सुन्ने गर्दछु, हाम्रो कृष्ण सरले बताउनु होला, त्यतिखेर मनमोहन अधिकारीजीको नाम हुन्थ्यो, सारा गति भनेको भरतमोहन अधिकारीबाट हुने गर्दथ्यो। सङ्गठनको सञ्चालन गर्ने काममा उहाँले भूमिका खेल्नुहुन्थ्यो। अधिकारी बन्धुहरूबाटै, अनि तपाईँलाई थाहा छ मोहन चन्द्र अधिकारी पनि सङ्गठनमा त्यही हिसाबले क्रियाशील हुनुभयो, झापामा जानुभयो, झापामा पार्टीलाई अगाडि बढाउनु भयो, आन्दोलनलाई अगाडि बढाउनु भयो। यस अर्थमा पनि हामीले अधिकारी परिवारको विशेष कदर गर्नुपर्छ, सम्मान गर्नुपर्दछ। आज यसरी तपाईँहरूका माझमा उभिँदा उभिँदै मैले सम्झिरहेको छु संविधान बनाउँदाखेरिको त्यो क्षण, भरतमोहन अधिकारीजीको त्यो बेलाको भूमिका सम्झिरहेको छु। 2051 सालको सरकार सञ्चालनमा उहाँको क्रियाशीलता, त्यस पश्चातको उहाँका प्रत्येक समयमा अर्थमन्त्री हुँदाखेरि कसरी देशलाई समृद्ध बनाउन सकिन्छ, कसरी समाजवादको दिशामा लान सकिन्छ, प्रत्येक आमा बुवाको अनुहारमा मुस्कान कसरी ल्याउन सकिन्छ, हाम्रो समाजमा भएका गरिबी, अभाव, बेरोजगारी अनि कसै गरी यो अशिक्षादेखि लिएर यी सबै समस्याको कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा निरन्तर छलफलमा बस्ने व्यक्ति हुनुहुन्थ्यो भरतमोहन अधिकारी। बुद्धिजीवीहरूसँगको अन्तर्क्रियामा सबभन्दा रुचि राख्ने गर्नुहुन्थ्यो उहाँले। व्यवसायीहरूसँग, राष्ट्रिय व्यापारीहरूसँगको अन्तर्क्रियामा रुचि राख्ने गर्नुहुन्थ्यो उहाँले। अरूको कुरा सुन्ने बानी थियो उहाँ।
विचार विमर्श गर्ने बानी थियो उहाँमा। यस्तो बानी भएका व्यक्ति, यस्तो सोच भएका व्यक्ति भरतमोहन अधिकारी हामीबाट बिदा हुनुभएको छ। हामी दोस्रो उहाँको स्मृति सभाको आयोजना गरिरहेका छौँ। उहाँप्रति भावपूर्ण म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज फेरि बुढा हाम्रा वृद्ध सबै आमा बुवाहरू तपाईँहरूले पनि सम्झिनु पर्दछ। तपाईँहरूलाई उहाँले कति सम्मान गर्नुहुन्थ्यो, कति श्रद्धा गर्नुहुन्थ्यो। यही बिराटनगरमा एउटा ठुलो सम्मानको कार्यक्रमको आयोजना गरिएको थियो। म पनि त्यही कार्यक्रममा आएको थिएँ। ज्येष्ठ नागरिक सम्मानको विशाल कार्यक्रमको आयोजना कुन ठाउँमा भएको थियो? जैन भवनमा भएको थियो। त्यो जैन भवनमा पनि हामीले धेरै आमा बुवालाई सम्मानित गरेका थियौँ र सम्मान गर्ने काममा म पनि र भरतमोहन अधिकारी सहितका व्यक्तिहरू तपाईँहरूका माझमा आइपुगेका थियौँ। आज पनि तपाईँहरूको यो भव्य उपस्थिति छ। अहिले हाम्रो देशको राजनीति कता जाँदैछ तपाईँहरूलाई थाहा छ। झन्डै यो संविधान मर्न आँटेको थियो, यो छटपटाइरहेको थियो मृत्युशैयामा, तर सम्मानित सर्वोच्च अदालतले यसलाई बिउताइदियो। अहिले संसद फेरि बिउतिएको छ, प्रतिसभा फेरि बिउतिएको छ र यो प्रतिसभाको बैठक यही 23 गते बस्न गइरहेको छ। 23 गते बस्न गइरहेको बैठकको सन्दर्भमा आज 18 गते म तपाईँहरूको माझमा उपस्थित भएको छु। अब को हुनेछ प्रधानमन्त्री व्यापक छलफल चर्चाको विषय बनेको छ। अरू देशमा वास्तवमा नैतिकता भएका व्यक्तिहरूले सर्वोच्चले पराजित गरिसकेपछि राजीनामा दिन्थे, तर हाम्रो देशमा त्यो नैतिकताको कुनै काम छैन। नैतिक उदाहरण भनेको कि त मनमोहन अधिकारी, भरतमोहन अधिकारी जस्ता त्यस्ता व्यक्तित्वहरूले मात्रै उठाउने गर्नुहुन्थ्यो, तर अहिलेका भनौँ मानिसमा त्यो छैन। म नाम लिन चाहन्न, नाम लिएर मैले किन भरतमोहनजीको मञ्चमा चर्चा गरौँ, त्यति राम्रो हुने छैन। तर पनि हामी भनिरहेका छौँ, आशा गरौँ अन्तिम समयसम्ममा कतै कुनै चेत आउने हो कि, राजीनामा दिएर बाटो खोलिदिने हो कि, अनि त्यसपछि नयाँ प्रक्रियामा जो हुने हो प्रधानमन्त्री, जुन जुन पार्टी मिलेर गर्ने हो त्यसको फैसला त्यो गर्न पाउनेछन्। होइन, उहाँले यदि न्युनै खोजेको हो भने संसद सांसदहरूको अत्यधिक बहुसङ्ख्या बोकेका पार्टीहरू प्रतिगमन विरोधी आन्दोलनमा उत्रिएर आफ्नो सामर्थ्य देखाइसकेका छन्, आफ्नो शक्ति देखाइसकेका छन् र उनीहरू सही बाटोमा थिए भनेर सर्वोच्चको फैसलाले बताइसकेको छ। त्यसैले हामीले सर्वोच्चको फैसलालाई सत्यको जित भनेका छौँ, न्यायको जित भनेका छौँ, जनताको जित भनेका छौँ र त्यो फैसलालाई साहसिक फैसला भनेका छौँ, ऐतिहासिक फैसला भनेका छौँ। यस अर्थमा मलाई लाग्दछ अन्तमा सत्यको नै जित हुने गर्दछ, न्याय र सत्यको जित हुन्छ भन्ने आशामा नै हामी यो जिन्दगी बाँचिरहेका हुन्छौँ। हामी निराश कहिले पनि हुँदैनौँ, आशाको त्यान्द्रो समाप्दै अगाडि बढिरहेका हुन्छौँ। अहिले आशाका विशाल किरणहरू देखिँदैछन्, उज्यालो सूर्य चम्किरहेको छ। त्यो उज्यालो सूर्यले हामीलाई उत्प्रेरित गरिरहेको छ र त्यही पार्टीसँग जोडिएको मानिस नेपाल कम्युनिस्ट पार्टी नेकपाको म अध्यक्षको हैसियतले भन्न चाहन्छु, यो सूर्य चिन्हमा कसैले यसो करके आँखा लगाउँछ भने पनि उसले पाउनेवाला छैन। यो यही पार्टीसँग रहनेछ, मूल पार्टीसँग, अरू चोइटिएकाहरूसँग जान सक्दैन। त्यसो हुनाले तपाईँहरूले जुन भरतमोहन अधिकारीले अन्तिम समयसम्म चाहना राख्नु भएको थियो, यो सरकारलाई सहयोग गरौँ, केही विचारहरू दिउँ, केही अनुभवहरू बताउँ, अहिले आफूले अनेक अध्ययनबाट निकालेका निष्कर्षहरू सुनाऊ, ती निष्कर्षहरू सुन्ने हाम्रा काममा वर्तमान प्रधानमन्त्री केपी ओलीजीले कहिल्यै समय दिनु भएन। मलाई पनि यो सुन्दाखेरि पीडाको बोध हुन्छ। कति दम्भी उहाँ, सबै ज्ञानको भण्डार आफूलाई ठान्ने व्यक्ति, सबै अनुभवको पोको आफूसँग भएको ठान्ने व्यक्ति, जम्मै ज्ञान गुणका महासागर भएको ठान्ने ती व्यक्ति कति अहङ्कारी हुनुहुन्छ भन्ने कुरा कमरेड भरतमोहन अधिकारीले भोग्नु भएको थियो। त्यसो हुनाले कमरेड भरतमोहन अधिकारी हामी एउटा विदा भएर गए तापनि तपाईँको पीडालाई हामी महसुस गरिरहेका छौँ। उहाँसँग मेरो बरोबर भेट हुने गर्दथ्यो, उहाँको निवासमा म पुग्ने गर्दथेँ। अहिले म सविता म्याडमलाई देखिरहेको छैन, उहाँ बाहिर भएको हुनाले आउन सक्नु भएन, तर खुसी लागेको छ। सिङ्गो परिवारजनको बिचमा हामी यहाँ उपस्थित भएका छौँ र तपाईँहरूसँग हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यस अर्थमा पनि भरतमोहन अधिकारीलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ, विराटनगरले बिर्सिन सक्दैन, यो पार्टीले बिर्सिन सक्दैन, यो देशले बिर्सिन सक्दैन, अनि ती प्रत्येक गाउँ गाउँले बिर्सिन सक्दैन। हाम्रा सम्मानित बुवा आमाहरूले, हाम्रा ज्येष्ठ नागरिकहरू कसैले पनि बिर्सिन सक्नुहुन्न। सुरु गरेको त्यो सुरुको भत्ता पहिले 1000 भए तापनि अहिले 3000, त्यसपछि त्यसलाई 5000 पुर्याउने हाम्रो प्रतिबद्धता, त्यो प्रतिबद्धता हामीले बिर्सेका छैनौँ। त्यसो हुनाले पनि हामी त्यो दिशामा अगाडि बढ्नेछौँ। तपाईँहरूको मान सम्मान बढेको देख्न चाहन्छौँ। घर घरमा तपाईँहरूलाई छोराछोरीले राम्रो माया गरेको, वास्ता गरेको, चासो राखेको देख्न चाहन्छौँ। सरकारले पनि तपाईँहरूको उपचारको निम्ति चासो राखेको व्यवस्था पनि गर्न चाहन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा वास्तवमा अहिलेका यो युवा पिँढीहरूले यो कुरालाई सम्झना गर्नुपर्दछ। जुन देशमा ज्येष्ठ नागरिकको सम्मान हुन्छ त्यहाँ सबैको सम्मान हुन्छ। त्यो देशमा राम्रो संस्कार बस्ने गर्दछ, त्यहाँ राम्रो बुद्धि सबैले ग्रहण गर्ने अवस्था बन्छ। हामी सबैमा सद्बुद्धि पलाओस् भन्ने चाहन्छौँ। त्यही सद्बुद्धि पलाउनका लागि, सही दिशामा अघि बढ्नका लागि आजको कार्यक्रम समेतले पनि हामीलाई अभिप्रेरित गरोस्। यिनै भावनाहरू व्यक्त गर्दै आज सम्मानित हुनुभयो हुने हाम्रा जेबी टुरेजीलाई विशेष म बधाई दिन चाहन्छु। उहाँ त्यतिखेर संसदमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति।
गर्न चाहन्छौँ र त्यो दोसल्लाले सम्मान गर्नमा साथ दिनुहुन फाउन्डेसनका सदस्य महेश रेग्मी, खम्ब खत्री, भोलानाथ पोखरेल, केशव बहादुर रायमाझी, सुभाष आचार्य, चण्डी राई, मानबहादुर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले साथ दिइरहनु भएको छ र लिमा अधिकारीले त्यो दोसल्ला अर्पण गरिदिनु भएको छ, उहाँलाई धन्यवाद छ। र हाम्रो फाउन्डेसनको सल्लाहकारद्वय आदरणीय कृष्णप्रसाद आचार्य,
जेबी टुरेज्यू। त्यसपछि दामोदर प्रसाद घिमिरे, दामोदर प्रसाद घिमिरे।
धेरैजना भिड नगरिदिनु होला प्लिज, अलिकति सजिलो गरी अन्य ज्येष्ठ कम्युनिस्टहरूलाई बिचमा आउने बाटो,
त्यसपछि नारायण प्रसाद आचार्य, नारायण प्रसाद आचार्य, बलराम पोखरेल, कमरेड बलराम पोखरेल।
यो ऐतिहासिक सम्मान हो।